नमस्कार साथीहरू, मिति 2081 मक्सिर 12 गते गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि हजुरहरूले लोकसेवा आयोग तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनु भएको छ भने यो भिडियोलाई हेर्दै गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल राष्ट्र बैंकले 2081 मक्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? रु 22 खर्ब 32 अर्ब, हालसम्मकै उच्च। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपियाँ विदेशी मुद्रा सञ्चित थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै गरी यहाँ 2081 असोज मसान्तसम्म अर्थतन्त्रको झलक भनेर यहाँ दिएको छ। हजुरहरूले यो सरसर्ती पढ्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? भिक्टोरिया केजर थेलभिग। त्यस्तै गरी उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी। First runner up Maria Fernanda Beltran Mexico, second runners up Nidia Adetshina Nigeria, थाइल्यान्डकी ओपाल सुचाता चुआङश्री र भेनेजुएलाकी इलियाना मार्केजले प्रथम 5 भित्र स्थान बनाएका। नेपालको प्रतिनिधित्व गरेकी सम्पदा घिमिरे सुरुवाती चरणबाटै बाहिरिएकी। प्रश्न नम्बर 3, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन्? उपेन्द्र द्विवेदी। 2081 मक्सिर 5 देखि 9 गते तदनुरूप सन् 2024 नोभेम्बर 20 देखि 24 सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले 2081 मक्सिर 6 मा मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको। नेपाल भारतबीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि दुवै देशले एकअर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको। सन् 1950 मा भारतका सेनाध्यक्ष जनरल केएम परिअप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। त्यस्तै 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्रबहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो। प्रश्न नम्बर 4, बेइजिङ 30 एसिया प्यासिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बैंकक, थाइल्यान्डमा सन् 2024 नोभेम्बर 19 देखि 21 गतेसम्म। संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग स्केप र युएन वुमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेइजिङ घोषणाको 30औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू, नागरिक समाजसँग सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी क्षेत्र, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञहरू र अन्य प्रमुख सरोकारवालालाई एकैसाथ सहभागी गराइएको। प्रश्न नम्बर 5, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? हरिनी अमरासूर्या। सन् 2024 नोभेम्बर प्रधानमन्त्री बन्ने उनी तेस्रो महिला नेता हुन्। उनी 2 महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री भएकी थिइन्। श्रीलङ्कामा सन् 2024 नोभेम्बर 14 मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुरा कुमार दिसानायकेको गठबन्धन विजयी भएको थियो। प्रश्न नम्बर 6, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2081 मक्सिर 3 देखि 5, सन् 2024 नोभेम्बर 18-20 काठमाडौँमा। सम्मेलनमा पूर्वाधार विकाससँगै वातावरणलाई पनि संरक्षित गरिनुपर्नेमा जोड दिइएको। प्रश्न नम्बर 7, भारतले पहिलोपटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको हो?
सन् 2024 नोभेम्बरमा नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेप्यास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र बलिस्टिक क्षेप्यास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने, साथै हाइपरसोनिक क्षेप्यास्त्र लक्षित गरिएको स्थानसम्म छिटो पुग्न सक्ने र मध्य उडानमा नै लक्ष्य परिवर्तन गर्न आदेश दिन सकिने। यसअघि अमेरिका, रुस, चीन र उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरिसकेका, अन्य केही देशले पनि यो प्रविधि विकसित गरिरहेका। प्रश्न नम्बर 8, पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन कहिले भएको हो? विक्रमसम्म 2081 मङ्सिर 2 गते। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। ढुङ्गाना 2048 सालदेखि 51सम्म सभामुख भएका थिए। त्यस्तै गरी प्रश्न नम्बर 9, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? विक्रमसम्म 2081 मङ्सिर 2 गते सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन सुन्न सक्ने। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको। प्रश्न नम्बर 10, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18 देखि 24 2024 को नारा प्रतिजैविक प्रतिरोध बुझाउँ आजैबाट रोकथाममा जुटौँ। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावहीन हुने अवस्था हो। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषिमा एन्टिबायोटिक प्रतिजैविक औषधिको अत्याधिक प्रयोग र दुरुपयोगसँग जोडिएको हुँदा यो समस्या न्यूनीकरण तथा रोकथाम गर्न सबै क्षेत्र र निकाय एकजुट हुनुपर्ने अनिवार्यता रहेको। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइरहेको छ। यस मुद्दालाई बेलैमा सम्बोधन गर्न नसके सन् 2050 सम्ममा करिब 50 लाख मानिसको मृत्यु हुने आकलन गरिएको। प्रतिजैविक प्रतिरोधले विश्वव्यापी रूपमा पारिरहेको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औं विश्व स्वास्थ्य सभा वर्ल्ड हेल्थ एसेम्ब्ली तथा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्चस्तरीय बैठकमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको। प्रश्न नम्बर 11, विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19। नेपाल 2076 असोज 13 गते खुला दिशामुक्त राष्ट्र घोषणा भएको। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुला शौचालय शौच गरिरहेको पाइएको छ। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश गरेको छ। प्रश्न नम्बर 12, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? विक्रमसम्म 2081 मङ्सिर 5 देखि 7 नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र society for Performing Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको। प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मौरिसस, स्पेन, अर्जेन्टिनाका कलाकारहरूले आफ्ना कलाकृति प्रदर्शन गरेका थिए। प्रश्न नम्बर 13, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? गीतकार कालीप्रसाद रिजाल। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण नेउपाने लमजुङ, दैवज्ञ बाल साहित्य पुरस्कार प्रभा भट्टराई आचार्य तनहुँ र दैवज्ञ समाज सेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरिएको। सम्मान बापत 55,555 रुपियाँ तथा पुरस्कार बापत जनही 33,333 रुपियाँ प्रदान गरिएको। प्रश्न नम्बर 14, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? तपस अधिकारी। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारी सो अवार्डबाट सम्मानित भएका। पाकिस्तानको ग्लोबल पब्लिक डिप्लोमेसी संस्था the diplomatic इन्साइटले छोटो अवधिमा दुई राष्ट्रलाई द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय फोरममा एकसाथ नजिक ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छैटौँ ग्लोबल एम्बेसडर अवार्ड प्रदान गरेको। सन् 2020 नोभेम्बरदेखि पाकिस्तानका लागि नेपाली राजदूतका रूपमा कार्य गरेका अधिकारी गत महिना मात्र आफ्नो 4 वर्षे कार्यकाल पूरा गरी नेपाल फर्केका।
प्रश्न नम्बर 15, नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? असोज 12 गते विक्रम सम्वत 2068देखि मनाउन थालिएको। त्यस्तै प्रश्न नम्बर 16, नेपालमा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो? रोल्पाको सुकीदह गाउँपालिका। यिनै थिए साथीहरू मङ्सिर 12 गते गोरखापत्रमा प्रकाशित भएको महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गरी आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।